थियो। अब सिङ्गो टिम निजी क्षेत्रका लागि काम गर्ने उद्योग वाणिज्य सङ्घको टिम भनेको दुवै पक्षबाट जसले निर्वाचन जितेर आयो, जसलाई यो आम उद्योगी व्यवसायहरूले मतदान गर्नुभयो र उहाँहरूले मेन्डेट दिनुभयो, त्यही टिम नै अब सिङ्गो टिम हो पोखरा उद्योग वाणिज्य सङ्घको निम्ति काम गर्ने, पोखरामा रहेका निजी क्षेत्रका व्यवसायहरूको हकहितमा आफ्ना आवाजहरूलाई अगाडि सार्ने। अब हामी त्यो टिमलाई नै मैले आफ्नो टिमको नेतृत्व लिएर ती साथीहरूलाई सहकार्य गर्दै साथीहरूको साथमा लिएर म निजी क्षेत्रका व्यवसायहरूको निम्ति काम गर्नेछु। मैले हिजो जे एजेन्डा बोकेको थिएँ, जे नारा बोकेको थिएँ, ती नाराहरू निर्वाचन अगाडि र निर्वाचन पछाडि फरक हुने नारा छैनन्, तिनै नाराहरू लिएर बढ्छु। र मैले भनेको छु सामूहिक भावनामा अर्पण, व्यावसायिक हकहितमा समर्पण भनेको छु। म सामूहिक भावनामा चाहिँ आफूले व्यवसायहरूका निम्ति आफूले आफूलाई अर्पण गरिसकेको छु र मैले व्यावसायिक हकहितमा व्यवसायहरूलाई समर्पण गरेको छु भनेर मैले प्रतिज्ञा गरेको छु। यस अर्थले पनि म 2 वर्ष जुन मलाई व्यवसायी मित्रहरूले दिनुभएको मेन्डेट छ, मेरो पुरा कार्यकालसम्म व्यावसायिक हकहितमा जुझ्नेछु, व्यावसायिक हकहितका निम्ति लाग्नेछु। त्यसमा चाहिँ म सम्पूर्ण उद्योगी व्यवसायहरूलाई निश्चिन्त रहनको निम्ति हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
पोखरा महानगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष समेत रहनुभएका रविन्द्र बहादुर प्रजुलाई 7 मतले पछि पारेर तपाईँ निर्वाचित हुनुभएको छ। अब निकटतम प्रतिद्वन्द्वीमा अथवा उहाँहरू छोडिनुभयो, तपाईँ आउनुभयो, उहाँहरूलाई कसरी समेटेर लिएर?
होइन, स्वाभाविक हिसाबले पनि भर्खरै निर्वाचनको परिणाम आयो, त्योभन्दा अगाडि दिनभरि हामी निर्वाचनको क्रममा मत माग्न बस्ने क्रममा पनि हामी सँगै बसेका छौँ, सहकार्यमा बसेका छौँ। उहाँको र मेरो बिचमा कुनै त्यस्तो पूर्वाग्रह छैन र अहिले निर्वाचन सकिए पश्चात पनि उहाँ र म सँगै एउटै टेबलमा बसिरहेका छौँ, एउटै टेबलमा बसेर हामीले चिया खाइरहेका छौँ, गफ गरिरहेका छौँ। हामी उहाँसँग कुनै दुश्मनीको भावनाले होइन, भोलिका दिनमा पनि सहकार्य गर्दै उहाँसँग भएका अनुभवहरूलाई पनि साट्दै लिँदै, र उहाँ एउटा स्थानीय सरकारको अङ्ग पनि हो, एउटा चाहिँ नगरपालिकाको एउटा कार्यपालिका सदस्य पनि हो। त्यस कारणले गर्दाखेरि पनि हामी उहाँहरूसँग पनि सहकार्य गरेर जान्छौँ। हरेक व्यवसायहरू जो निर्वाचनमा जित्नुभयो उहाँहरू त टिममा हुनुहुन्छ नै, जो निर्वाचनबाट आज पराजित हुनुभएको छ उहाँहरूलाई पराजित भएको एउटा महसुस हुन नदिने गरिकन आगामी दिनमा उहाँहरूका सुझाव सल्लाह उहाँहरूसँगबाट लिन सक्ने सकारात्मक भावनाहरू ती सबै समेटेर हामी मिलाएर जानेछौँ। त्यसमा कुनै विमति नै छैन र त्यसमा रविन्द्र बहादुर प्रजु दाई र मेरो बिचमा अन्डरस्ट्यान्डिङै भएको छ। जसले जिते पनि, दाइले भाइले जसले जिते पनि हामी एकअर्कालाई सघाउँछौँ। हामीले पोखरा उद्योग वाणिज्य सङ्घलाई कमजोर हुन दिँदैनौँ, पोखरा उद्योग वाणिज्य सङ्घलाई बलियो बनाउने गरी अगाडि बढ्छौँ भनेका छौँ। म विश्वस्त छु दाइले जुन हामी बिचमा दाइ भाइको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ, जुन कुराकानी भएको छ, दाइले पनि त्यसमा साथ दिनुहुन्छ। म विश्वस्त छु किनकि लामो समयबाट मैले उहाँसँग सङ्गत गरिरहेको, उहाँको पनि पोजिटिभ पक्षहरू छन्, ती कुराहरूलाई मैले बुझेको छु। यस अर्थले पनि त्यसमा जित हारको कुराले कुनै समस्या बनाउँदैन। भोलिको दिनमा पोखरा उद्योग वाणिज्य सङ्घलाई सहज बनाएर लैजाने जिम्मेवारी नेतृत्व लिइसकेपछि मेरो हो, त्यो म गर्नेछु।
अन्त्यमा एउटा प्रश्न, निवर्तमान बन्नुभएका पोखरा उद्योग बाणिज्य संघका विश्वम्बर पारीको अध्यक्ष जो निवर्तमान बनिसक्नु भएको छ, उहाँले गर्न बाँकी रहेका केही कामहरू जो पोखराको विकासको निम्ति, व्यवसायको विकास र हितको निम्ति रहेका छन्, तिनीहरूले पूर्णता पाउँछ कि यत्तिकै थाती रहनेछ?
स्वाभाविक हिसाबले पनि पोखरा उद्योग वाणिज्य सङ्घले थालनी गरेका कुराहरूलाई हामी हरेक 2 वर्षमा परिवर्तन हुने नेतृत्वले चटक्क नेतृत्व परिवर्तन हुने बित्तिकै छोडेर जाने ट्रेन छैन, किनकि पोखरा उद्योग वाणिज्य सङ्घ एउटा गर्विलो इतिहास बोकेको संस्था हो। हामीले अग्रजहरूलाई सम्मान गर्नुपर्छ, अग्रजहरूले ल्याएका एजेन्डाहरूलाई हामीले बुझ्नुपर्छ। कतिपय एजेन्डाहरू काम गर्ने अप्ठ्यारो एजेन्डाहरू अथवा काम गर्ने आवश्यक नभएका एजेन्डाहरू छन् भने स्वाभाविक हिसाबले पछाडि पर्छन्। तर हामीले आम समग्र पोखरेललाई फाइदा हुने कुरा, आम उद्योगिक व्यवसायलाई फाइदा हुने कुरा, ती प्रोजेक्टहरू त एउटा व्यक्तिको होइन, त्यो संस्थाले अङ्गीकार गरेको, संस्थाको अध्यक्षले ल्याइसकेपछि त्यति बेला कार्य समितिले त्यसलाई म्यान्डेट दिइसकेपछि संस्थागत हिसाबले अगाडि बढिसकेपछि त्यो एउटा व्यक्तिको हुँदैन, संस्थाको हुन्छ। यस कारणले पनि संस्थाले अगाडि सारेका कुराहरूमा नेतृत्व परिवर्तन हुँदैमा सर्दैनन् अथवा पछाडि जान्छ अथवा ओझेलमा पर्छ, त्यस्तो कुरा चाहिँ हुँदैन। यो चाहिँ म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। हिजोका दिनमा हामीले देख्थ्यौँ राजनीति पार्टीले नेतृत्व गरिरहने, मुलुकमा सरकार परिवर्तन हुने, एउटा सरकारले ल्याएको एजेन्डा अर्को सरकार परिवर्तन हुने बित्तिकै परिवर्तन हुने, त्यो कुरा चाहिँ सरकारमा हुन्थ्यो होला, राष्ट्रिय लेभलको राजनीतिमा हुन्थ्यो होला। यो निजी क्षेत्र भएको हिसाबले निजी क्षेत्रको संस्था, यो आम निजी क्षेत्रहरूको एउटा पवित्र मन्दिर, हामीले यसलाई पवित्र मन्दिरकै रूपमा लिन्छौँ। निर्वाचन अगाडि निर्वाचनमा जाने क्रममा को कसले कसरी विभाजित गर्न खोजे र विभाजित भए, अलग अलग टिमबाट लागे, त्यो अलग पार्ट हो। तर अब निर्वाचन सिद्धिसकेपछि आजकै साँझबाट सम्पूर्ण टिम एउटै भएर जान्छ, त्यसमा कुनै विमति छैन। र विगतका दिनहरूमा पूर्व अध्यक्षहरू अथवा निवर्तमान अध्यक्षहरूले ल्याएका बोकेका एजेन्डाहरू पनि जुन सकारात्मक र राम्रा एजेन्डाहरू छन्, जसले सङ्घका निम्ति फाइदा गर्छन्, जसले आम औद्योगिक व्यवसायलाई फाइदा गर्छन्, जसले आम पोखरावासीहरूलाई फाइदा गर्छन्, ती एजेन्डाहरूमा हामी अगाडि बढाउँछौँ निरन्तर।